फुर्सद छैन पर्छ चटारो, अभागियो पुरपुरोमा सधैँ छ टारो। एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागियो पुरपुरोमा सधैँ छ टारो। खानु नपिउनु हजुर लखर लखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बास्सै, ए मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै।
कहाँ बिरालो न्यार न्यार गर्छ?
बिरालो होइन, शेर हो शेर। मेरो स्वास्नी हो यो।
हेर त्यहाँ मरे, यहाँ म छँदा छँदै मेरै अगाडि अर्का स्वास्नीसित सुत्न जाने।
झोकेर माफ गरेर हजुर, गल्ती भइहाल्यो।
यहाँ मुन्टा यहाँ आहा साहा हेर्नु छैन, मान्छेले मार्छ भने थाहा हुन्छ।
हजुर आराम बुढो मान्छे कता कता अलिकति साधारण चाहिँ हल्का तिमीलाई जाडामा के पठाउनु भनेर।
लु लु सुत।
आहा, आँखा झिमेकै गर्नु पाएको छैन।
ओहो, उज्यालै भइसकेछ। पसाङ छिरिङ, लु लु, त्यहाँ अब आगो पुगेर आलु बसाल्दै गर्नु, अहिले मान्छे ग्राहक आउँछ।
कस्तो घचेल्नु पर्छ।
हुन्छ, तिमी आफै फलाउँछु। खोले भन्ने अलि मिलेर सुत नि।
वन्ने भन्छ झारै छोक्यो यहाँ मान्छे, लोग्ने भन्छ अलि माया गरेर नजिकै सुताउनु पर्यो।
तिमीलाई चाहिँ खुब माया गरेर उठो।
खाल्लो त देख्नै हुँदैन, फलाली हाल्नुपर्छ। यो बाङ्गेले घैँटी भन्छ साँच्चै हो कि के हो? अब यसो गर, सिधा सुत्ने है, अनि सिधा सुतेपछि अटिन्छ कि टनक्क एकदम त्यस्तो लट्ठी जस्तो है, बाङ्गो नगएर खुट्टा सिधा एकदम है, यस्तो गरेर सिधा सत्रक एकदम सत्र। त्यो सिधा भएर घचेर भने हो
मैले घचडे हो।
के लडी त म त्यसै म फलाली होला रहर लाग्यो होला नि मलाई।
अरे खैले भन्ने किस किस मर मिलेर सुत ल।
अब यसो गरौँ, उता फर्क, म पनि त्यतै फर्किन्छु, अनि अटिन्छ पक्कै। यो त्यस्तो त्यस्तो तरिकाले बनाएको खाट होला कि यो हिमालतिर सानो खाट हुन्छ रहेछ।
ल लड्नु लाग्ने थाहा हुन्छ नि त होइन।
त्यस्तो त्यस्तो हुन्छ एकदम है। ल म घचेर्दा नि घचेर्दिनँ एकदमसँग।
ल
छोकै छैन, ढाडो जानु
यो चाहिँ तिम्रो षड्यन्त्रै हो हेर, घचेर लडाएको हो त। त्यहाँदेखि यसरी सुत भन्नु। जाउँ त्यहाँ गएर सुत।
मजाले बिहान 12 बजीसम्म सुत्नु पर्छ।
ल जाउँ।
भगवान्ले जुराइन्छन् भनेको यही हो। अच्छा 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 अच्छा।
को सुतेको यहाँ? तिमीहरू कहाँबाट आएर सुत्यो यहाँ?
ए हामी हो, हेर्नु न यहाँ ओछ्यान खाली देखेर एकछिन ढल्केको, रातभरि आँखै झिमेकै पाएर खाएनौँ यहाँ हामीले त।
झिमिके पार्नु कि रिमिके पार्नु? आफ्नो ओछ्यानमा पार्ने।
है ए यस्तो न्याम्रो छ नि त।
यहाँ यसरी सुत्नु मिल्दैन।
यो जाडामा कति दुःख दिएको
ठिक छ, आफ्नै ओछ्यान सुत्छौँ नि त, के भयो त?
बुढा।
है
ओछ्यान खोइ त।
त्यो अहिलेको अहिले ओछ्यान त बेपत्ता ल। त्यो उहाँले लानुभयो कि? ए होइन होइन, उहाँ त त्यस्तो गर्ने मान्छे होइन। सुत्यो सुत्यो अब
सुतौँ सुतौँ, कसरी सुत्ने यहाँ?
तिमी माथि सुत, म अब तलै सुत्छु भइहाल्यो।
यो पछ्याएर ओछ्यान सुत ल।
कस्तो होइन, तिमीलाई जाडो हुन्छ सुत होस्।
होइन होइन, तिमी ओछ्याएर सुत के, मलाई त्यहाँ ओछ्याएको अलिअलि छ नि, सुत।
ए भगवान्, कस्तो छानी सुत्नु पर्दछ जिन्दगीमा।
मुए उठ न, उज्यालो भयो। ल सिसाले त हेर त, मेरो पेट त दमा जस्तो भएर पो फुलेछ त। अब कसैको बिहे पर्यो भने दमा ल्याउनै पर्दैन, मेरै पेट बजायो हुन्छ।
ल हेर, पछ्यौरा लिएर त्यस्तो भएछ। होइन, यहाँको ओढ्ने ओछ्यान चाहिँ कसले लगाएछ भने?
होइन, यो आलु कसले चोरेर लग्यो? ओ झ्यालमा, ओ झ्यालमा, बाहिर निस्कि त। आज त्यसले म ठिक पार्न जानेछ, त्यसले मैले जानेछ।
के भयो, किन कराएको?
यहाँको आलु चोरेर तिमीले होटल चलाउँछ?
ल, तेरो आलु लगेर मैले होटल चलाउनु पर्ने छ?
तैँले नचोरेर कसले चोर्छ नि? तेरो होटल त्यहाँ, मेरो आलु यहाँ।
होइन, तैँले भन्नु खोजेको क्या मलाई?
तैँले
मलाई चोर लाउनु लागेको?
तैँले आलु चोरेर तैँले नचोरे भए कसले चोर्छ? तैँले नचोरे कसले चोर्छ? तैँले नचोरे कसले? मेरो आलु चोर्ने?
तेरो आलु लगेर मैले मैले खाएको।
चोर्ने भए तेरो भने लगेर किनेर चलाउन, मेरो आलु चोरेर चलाउँछ? तेरो आलु चोरेर
मलाई आलु चोर भन्छ छैन? ओ हो, त्यहाँ आलु चोर।
ए, अब देखिन्छ त्यो चोरलाई। अब यसले म ठिक गर्छु तँलाई। माफ गरिदियो ल। ए आलु चोर, उठ, मेरो बारीको आलु चोर्ने ओ चोर उठ।
के भयो, के भयो?
ऊ यो
तैँले गर्दा मलाई चोर
ओछ्यानै चोरेर भागेको बल्ल थाहा पायो।
होइन, बिना भागा किन रुन्छ यो? भेट्ची त तेरी बुढी।
भेट्यो, लास चाहिँ भेट्यो। पारी खर्का गाउँबाट फोन आइरहेछ, खोलामा मरि राखिदिएर अनि लगाएर सेतो कपडाले छोपेर राखिदिरहेछ अरे।
मेरो बाबा, मेरो बाबा, नरो सम्झिरी नरो हेर, त्यसै हो। त घाटातिर गएर दाउरा ठिक पार्दा म छोरीको लास लिएर आउँछु। जाई, अब रोएर हुँदैन, जाऊ लास लिन जाऊ, जाऊ। ल हरिहरि इच्छा हुने जति चाहिँ उही घाटमै आउनुहोस् है।
खोलामा मरेको लास भेटियो, तपाईँलाई हामीले खबर गरे, अब लिएर जानुहोस्।
रोएर फर्केर आउने होइन, अब हामीले अन्तिम संस्कार गरेर घर जानुपर्छ। आगो खोइ। यो जलाउने भनेको मान्छेले कस्तो निन्द्रा लागिरहेछ।
ग्याल्मो, ओ ग्याल्मो, सानो कुरामा रिसाइ छ क्या? म 4-5 दिनलाई माइती जान लागेको, मेरो घरको साँचो राखिदिउँ।
अनि तपाईँको
श्रीमान चाहिँ विदेशबाट कहिले फर्किनुहुन्छ अरे त?
एक हप्तातिर आउँछ रे।
ए
ल राम्रोसँग बस है, म जान्छु।
केटी हो?
हजुर।
भाग्यमानीको भुट्टै कमाएर भने यही हो, घर खाली भयो। जाउँ।
अगाडि त ताल चलाएर छ बुढा, पछाडि झ्यालटार छिर्नी।
बल गर्ने हो र यसरी पङ्गा हान्ने हो नि सिसामा।
पङ्गै हान्दा त फोटो गाई जान्छ।
ए हिर्काउनै पारेन।
कस्तो राम्रो है।
बाहिर हेर्दा त्यस्तो घर, भित्र आउँदा यस्तो घर पो हुँदो रहेछ।
कस्तो रमाइलो।
बल्ल एउटा बस्ने घरको व्यवस्था चाहिँ भयो है। न अब राजु मास्टरको हत्यारा भनेर पुलिसले समात्ला भन्ने डर, न लजमा बस्न र खानाको झन्झट। कति आनन्द भयो भने।
ल भिनाजु, बढी गन्थनतिर नलागौँ, भोकले मर्ने बेलामा चाहिँ यसो जे भेटिन्छ खानतिर लागौँ त।
खाउँ खाउँ।
केही पकाएर राखेको छ कि हेर न।
जाँडो छ क्या हो भान्द्रे?
कहाँ जाँड हुनु, कोदो उसिनेको रहेछ, यता ल्याउ त।
कहाँ खानु?
ए भोक लागेको बेला यही भए नि खाउँ क्या। तिमीलाई काल पर्नलाई भोकले मर्न लागिसक्यो।
के खानेकुरा राखेको भए हुन्छ नि यो आरी जस्तो के हो यो? चौरी गाईको दुध पो रहेछ त। ल त्यसका बाजे के के भेटिन्छ खाने गर है केटा। अह कस्तो छिराउने, तताएर राखिदिनु पर्छ नि।
मुला र केराउको अचार रहेछ भाइ।
मलाई चाहिँ बुढा मान्छेलाई यो चौरी गाईको दुध भन्दा बरु त्यो छुर्पी भन्ने राखिदिए भए।
ल जसको दाँत छैन त्यसलाई छुर्पी।
त्यही त।
के के खाँदैछौ है त्यहाँ खाऊ है मजाले, आफ्नै घर सम्झेर।
के हो यो, न भुइँसी किलो न बाख्रा किलो, त्यसको बाजे। अगाइयो मजाले अगायो क्या आज त।
ल खतम बर्बाद। ए बान्ने के भयो? ए बान्ने के भयो के भयो?
को के हो के हो?
ल
यही स्वास्नी कुन चाहिँ गतिले हो र? काहीँ नभए कि छोड्ने भनेर भन्दाखेरि चाहिँ नकोचरे।
बिचैमा एक्कासी घटो, छिटो उठ्छ भने छिटो।
तैँले भने जस्तै तेरो रिस पनि घट्ने र बढ्ने हुन्छ भनेर भन्दाखेरि तँलाई लडे, तँलाई बाटे।
ओहो, भाते भनिसक्यो, लाटो रिस उठ्दै उठ्दैन, उठ्न मरे उठ्दैन। तैँले खोज्या हो?
हो।
जय बजरङ्गबली।
होइन मुला साग सम्झी के गरिरहेछौ? जोखाना हेरेर बसिरहेको छु।
ल ती त फेरि न्यु खोज्न पो थाले। किन क्याम्पर हाई हो?
आयो होइन बाउलाई यो बिचरा त्यति अप्सरा जस्ती राम्री बुहारी हराएको रहन विरक्ति होला नि बुढा। ए कसले ए झुकेर बा साजरा बा, तिम्रो छोरी अब मरिहेर रेडियो विज्ञापन दिँदा त पत्ता लागेन। अब चाहिँ म पनि दिक्क भइसकेँ। म त अब अर्की स्वास्नी पो ल्याउने विचार गरिरहेको छु त। के छ ससुराबाको प्रतिक्रिया?
के भनिस् रे? यसलाई त म आज
एकछिन एकछिन, म तपाईँहरूको
घरतिर आउँदै थिए।
अस्तिको त्यो रेडियोको विज्ञापनले त काम गरेन नि त, स्वास्नी त भेटिन नि त मेरी।
मैले भेटेँ नि त, भेटियो अनि मैले चिठी त ल्याएर आएको छु।
के धागोले बाँधे हो?
होइन, नेपाली सेना भएको घरमा चिठी लगिदिनु भनेर पठाएकी छिन्।
के लेखिछिन् त बिचरा? आदरणीय बुवा र आमालाई नमस्कार गर्छ केटीले। सासुरा भनाउँदा दारीलाई पनि नमस्कार। बालाई चाहिँ अलि होच्याएर लेखिछे, पहिलाको सम्झी होला। धुर्मुसे डाकालाई चाहिँ धिक्कार, अलि रिसाइछे। म नेपाली सेनामा भर्ती भए, अहिले भर्खर ट्रेनिङ सकेर सूर्यदल गनमा पोस्टिङ भएकी छु। छुट्टी मिलाएर घर आउने छु।
शमसुरी, हाम्री छोरी सिना कान्छीको छाता ढल्काइदेऊ यता, काम परे निधारैमा, काम परे निधारैमा।
मेरो स्वास्नी सिना भइरहेछ, उनीहरूका चुरी फुरी हेर न त्यहाँ।
हाम्रो चाहिँ को नि?
यी फोटो पनि पठाएकी छे।
गोडा फट, दायाँ गोडा होइन बायाँ गोडाले गर्ने। गोडा फट, हत्तेरी हुँदै भएन के?
कसरी गर्ने आएन मलाई सिकाउनु त।
ल यहाँ हेर, गोडा फट, ल गर, गोडा फट।
खैलो मुला साग, हाम्री छोरीको फोटो।
खै खै बुढा म पनि हेरौँ। खै दारी सम्झी।
हात छोड्न छोड। हेर मुला साग, हाम्री छोरीले हाम्रो खानदानमा कसैले नगरेको काम गरेर देखाइदिई। शमसुरी लाइचो।
सजुराबा ज्वाइँको अगाडि के तमासा हो यो?
ल हातम म यहाँ सालोको नाममा एउटा जडौरी थियो, त्यो पनि परमधाम भए जस्तो। बान्द्रे, ए बान्द्रे,
बान्द्रे भन्दा नबोल्नेदेखि आलुचोर भन्दा बोल्छ कि? आलुचोर, ए आलुचोर। होइन बुढा, यसलाई त भूत पिरेतै लाग्यो कि क्या हो? जाउ गएर धामी बोलाएर आऊ।
ल म लिएर आउँछु है। यसलाई यो केही गरी खुस्की हाल्यो भने पनि घाटतिर चाहिँ नलाने है।
ल ल जाउ छिटो गरेर बोलाएर आऊ। अरे के आइलाग्यो यो भने अर्का घर। बान्द्रे, ए बान्द्रे।
अनि के भएर चाहिँ बिराम भयो त तेरो बाउ?
बाउ होइन हो, मेरो सालो क्या बान्द्रे।
ए कतै च्यान घाटतिर पो सुत्यो कि?
च्यान घारीमा चाहिँ होइन, आलुबारीमा चाहिँ सुतेको छ। ए यता आउनुहोस्। ओहो, मलाई पनि पो रियाटो लाग्यो त हल्का।
ल अब तँलाई पनि भेटै क्या हौ, ले त तँलाई म यो गलबन्दी बाँधिदिन्छ। ल
ओहो, अहिले त तल मुखा पो रियाट लाग्न थाल्छ।
ल
ए यता तलतिर।
अच्छा, कता जान्ला, के भयो?
बिरामी हो, रियाडो लागेछ
ए ल ल ल, है त।
आज त।
ए खै छोरा, निको भयो निको भयो
ल अब एकछिनमै छोड्ने एकछिनमै लाग्ने भनेपछि तँलाई पक्का कालो मसाला लाग्यो। लु
है। हो,
अच्छा यो त आङमेन्दो गरेन र भने।
पहिले त आङ मिल्दोको हो, अहिले त आङ नमिल्दोले किने नि त।
ए
यता अगाडिबाट छैन, उता पछाडिबाट जानुपर्छ।
लु त
हो भित्र जाउँ त्यसलाई त।
ल अब किन त नि झ्यालबाट चाहिँ?
आज शनिबार हो क्या, उता ढोकालाई हिँड्नु हुँदैन क्या, हाम्रो त्यस्तै छ। म पहिला जान्छु है। ल हेर्नुहोस् अब गति पसारिरहेछ।
नारी कस्तो छ? नारी
नारी त ठिकै छिन्, पुरुष पल्ट्यो।
त्यो होइन, हातको नारी भनेको हो। यसलाई एकछिन है त, यसलाई त कालो मसान लागेको जस्तो लाग्यो। हिजो मैले त्यो बाटोबाट एउटा कालो मसान लगाएको थियो, यो ठिटालाई झ्यापै भेट्यो जस्तो छ त्यसले। लु ए कालो मसान, सेतो मसान, निलो मसान, हरियो मसान, डाँडा डाँडै हिँड्ने, खोला खोलै बगी हिँड्ने, बाइकमा हुने, कालो मसान, सेतो मसान, त्यसको हजुर बाउ मसानको पाजी, त्यसको हजुरबा, त्यसको बुको चेला, मामा चेला, त्यसको हजुरबाउको चेला, पर्यो यो मेरो खेला। अब यसलाई चार घेरा अचेता खाने चाहिँ अलिक ठिक हुन्छ होला।
लु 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 हेर उठ्यो। लु उन्ने त उठ्यो फेरि सुत्यो।
बेसभरि पो सुत त।
बधाई छ धुर्मुस, बधाई छ। सेनाको पै भइस।
धन्यवाद हजुर, धन्यवाद। ज्यू ज्यू, यो सबै हजुरहरूको कृपाले गर्दा भएको। हेर्नुहोस्,
के का त्यो मुला सागलाई बधाई दिँदा? त्यो मुला साग सिना भए हो र?
हाम्री छोरी सिना भइरहेकी छ, हामीलाई बधाई नदिकन त्यसलाई के बधाई दिइरहे?
तिमीहरूकी छोरी भनेर हुन्छ? मसँग झगडा गरेर घर छोडेर नआएकी थियो भने त्यो सिना हुन्थ्यो? रातभरि त सिना बन, त सिना बन भनेर मैले सम्झाउँदा अनुहारभरि चिथोरेर भागिरहेको थियो त। यसको सम्पूर्ण जस मलाई जान्छ हेर। धेरै नाच्छ न भा। त्यही भएर उहाँहरूले मलाई बुद्धि पुऱ्याएरै बधाइदिन आउनु भयो। हेर्नुहोस् मुला सागजी, के हेर्ने अब यहाँ मात्रै बधाई छापेर भएन, मलाई सारा गाउँभरि बधाई छाप्न जानु पर्ने छ। अहिले म लागेँ है त। हस् त, नमस्कार।
बधाई दिनलाई कोही पनि आएनन् मुला साग। छोरी ठाउँमा पुगेर के गर्नु? बाउआमा तालेर नि त्यहाँ थुक्क।
ए भाइ रे, ए भाइ रे,
किन भाइ?
आज मसँग दोहोरो कुरा हुँदैन है। खुरुक्क बाहिर निक्ली, बाहिर निक्ली।
किन भनेर किन
लाग्यो फोटो।
भनेर भन्दाखेरिलाई हेर्नुहोस् बाबु, यो कसरी हो?
यसरी भयो। खुब अर्काकी स्वास्नीलाई नकाचारी छडुली भन्ने जस्तो भात मारे मान्छेको भाग्य कहाँबाट खुल्ने रहेछ भन्ने कुरा देखिसक्यो यो फोटोबाट।
भनेर भन्दाखेरि हेर्नुहोस् बाबु, मलाई माफ गरिदियो बाबु।
यसरी हुँदैन, हात जोडेर मलाई हुँदैन। खुरुक्क यहाँ खुट्टा ढोक ढोक।
दिन परेपछि सबले मौका छोड्दो रहेछ।
स्याबास बाबु स्याबास, गर्छ केटाले। हेर बाबु, अब यो गाउँमा कसैले पनि ठुलो स्वरले बोल्ने होइन, मैले भनिदिएको छु। यो प्रचार प्रसार तैँले गरिदिने है। यति भन्नलाई आएको म अहिलेलाई। Bye bye.
होइन झुम्री, त्यहाँ बारीका पाटा पाटामा दौडिने धुर्मुसे होइन भन्छु म।
वा धुर्मुसे नै हो भन्छु म।
ए धुर्मुसे भन, किन बुरुक बुरुक उफ्रेर हिँडिरहेको छस्? डाका भन्छु म।
के भने साह्रै आइथे, फेरि एकताल भन्छ।
होइन झुम्री, मलाई त यो ढाकाले थर्कायो भन्छु म।
मलाई पनि यो डाकासँग रिस उठेर आयो, एउटा भन्छु म। होइन ए धुर्मुसे,
पर्छ भन्छु म।
आबुई थुक, त्यो ढाकालाई किन धुर्मुसर भन्ने हो र भन्छु म।
मेरो सुन्तली नेपाली सिनेमा भन्छ। ए फोटो हेर भन्छु। देख्यौ होइन भन्छु म।
अचम्मै भएछ, एउटा हान्छु म।
उनी कहाँबाट त्यत्रो उथल पुथल भयो धुर्मुसे भन्छु म। ए धुर्मुसर भन्छु म।
सूर्य दलमा पोस्टरिङका लागि खटिएकी छ अरे। ए पोस्टरिङ भनेको पोस्टिङका लागि खटिएकी छ अरे।
बधाई छ भन्छु म। कुन पोस्ट पुगिछ भन्छु म।
मेजर अरू त कुन पोस्ट हुन्छ र? म त आज त्यसलाई त्यो सूर्य दलमा गएर बोलाइदिइहाल्नु पर्ने छ भनेर भन्छु म। लाग्यो है।
ल ल हेर त त्यो कुद्या हान्छु म।
त चाहिँ त्यही भन्छु भन्छु मात्रै भनेर बसिर भन्छु म। दुनियाँ स्वास्नी कहाँबाट कहाँ पुगिसक्यो भन्छु म।